नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हजुरहरूलाई नेप्सेको एनालाइसिस सँगसँगै भोलिको लागि चाहिँ बेस्ट वाच लिस्ट अथवा हट स्टक लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हाम्रो बजारमा चाहिँ एउटा स्पिनिङ टप क्यान्डल बनेको छ। हिजोको भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि जहिले पनि यो बुलिस मारुबुजो क्यान्डल बनिसकेपछि भोलिपल्ट चाहिँ डोजी या स्पिनिङ टप क्यान्डल बन्न सक्छ भनेको थिएँ र आज सेम त्यस्तै टाइपको क्यान्डल बनेको छ। र पहिलाको हामीले हिस्ट्री हेर्दाखेरि हेर्नु त यो जुन एउटा बुलिस मारुबुजो क्यान्डल बनेको थियो त्यसको भोलिपल्ट पनि एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनेको थियो, त्यसपछि एउटा सानो स्विङ आएको थियो र हामीले पनि अब भोलिदेखि एउटा सानो स्विङको एक्सपेक्ट गर्छौँ। हेरौँ भोलिको बजारले कस्तो साथ दिन्छ। र अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2800 देखि 2810 को लेभल हुनेछ। जबसम्म योभन्दा माथि बजार बस्छ हामी आत्तिनु पर्दैन। र हाम्रो अबको स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 2900 को लेभल है त। 2900 ब्रेक आउट भयो भने चाहिँ हामीले यो पहिलाको हाई यो 3045 चाहिँ ब्रेक गर्न सक्छ। सो अहिलेको लागि चाहिँ स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ यो 2910 को लेभल हुनेछ। र एकचोटि हामी आजको इन्डेक्स हेरौँ है त। ब्याङ्किङ सेक्टर चाहिँ आज माइनस 0.66%ले गिरावट भएको रहेछ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ 1.32%ले वृद्धि भएको रहेछ। फाइनान्स सेक्टर चाहिँ माइनस 1.57%ले माइनस भएको रहेछ। होटल एन्ड टुरिज्म चाहिँ 0.65%ले वृद्धि भएको रहेछ। हाइड्रो पावर चाहिँ माइनस 0.50%ले माइनस भएको रहेछ। इन्भेस्टमेन्ट चाहिँ माइनस 0.27%ले माइनस भएको रहेछ। लाइफ इन्सुरेन्स सेक्टर 2.25%ले हेर्नु त, लाइफ इन्सुरेन्स 2.25 अङ्कले पर्सेन्टले वृद्धि भएको रहेछ। म्यानुफ्याक्चरिङ माइनस 0.14%ले माइनस भएको रहेछ। माइक्रो फाइनान्स 0.38%ले वृद्धि भएको रहेछ। म्युचुअल फन्ड माइनस रहेछ। नन लाइफ पनि 4.78, सबैभन्दा धेरै चाहिँ नन लाइफ र लाइफ सेक्टर बढेको रहेछ। अदर्स ट्रेडिङ सबै माइनसै रहेछ है त। र आज चाहिँ 106वटा कम्पनी चाहिँ बढेको रहेछ भने 133वटा कम्पनी चाहिँ माइनस भएको रहेछ र 5वटा चाहिँ अनचेन्ज भएको रहेछ। टप गेनरमा चाहिँ एनएलजी, सिन्धु, मातृ, जिआरडिबिएल, डब्लुएनएलबी रहेछ भने टप लुजर चाहिँ टप गेनरमा यिनीहरू रहेछ भने टप लुजरमा चाहिँ एसपिपिएल, डोल्टी, एमडिबी, एनएफएस यिनीहरू चाहिँ टप लुजरमा रहेछ। र टप टर्नओभरमा चाहिँ एनएलजी, जिएफसिएल, एसआरएलआई, अपी, एचआरएल रहेछ भने टप भोल्युममा चाहिँ अपी, एएचपिसी, एचडिएचपिसी, अप्पर, एनएचपिसी रहेछ। र टप ट्रान्जेक्सनमा चाहिँ एचआरएल, एसआरएलआई, अप्पर, अपी, एचडिएचपिसी यिनीहरू चाहिँ यसो रहेछ। र तपाईँहरूलाई चाहिँ मैले भोलिको लागि एउटा हट स्टक अथवा बेस्ट वाच लिस्ट लिएर आएको छु। यो चाहिँ समता घरेलु लघुवित्त। यो चाहिँ एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ। 950देखि 970को लेभलमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 1060को लेभल हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ यो 1225 हुनेछ। यो पहिलाको हाई। तपाईँहरूले भोलि यसलाई सुरुमा यदि घट्यो भने चाहिँ 950देखि 970को लेभलतिर बाईको लागि हेर्न सक्नुहुनेछ। र मैले हिजोको भिडियोमा चाहिँ जुन तपाईँहरूले कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाई गर्नेछु। एसडिएलको टार्गेट भन्नुभएको छ it's me सरले। एसडिएल हेरौँ है त। एसडिएलको टार्गेट भनेको चाहिँ यो पहिलाको हाई हुनेछ 1680को लेभल। त्यसको लागि चाहिँ यो जुन ब्रेकआउट हुनुपर्छ है त 1525को लेभल। यो ब्रेकआउट भयो भने चाहिँ 1680को टार्गेट राख्न सक्छौँ है त। र हाम्रो नेपाली राइनोज सरले भन्नुभएको छ एनआरएम हेरौँ है त। एनआरएम हामीले यो स्ट्रङ सपोर्ट जोनमा आएको थियो, मैले अस्तिदेखिबाट भिडियोमा भनेको थिएँ। एनआरएम 460को लेभल मैले वाचलिस्ट पनि दिएको थिएँ। यसको टार्गेट भनेको चाहिँ यो 560को लेभल है त। एसडब्लुएमएफको टार्गेट कति होला सर भन्नुभएको छ। एसडब्लुएमएफ सूर्योदय ओमी, यो पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्किन लागेको छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 950को लेभलमा राख्न सक्नुहुन्छ भने यसको सेकेन्ड टार्गेट चाहिँ 1035को लेभल है त। एमएचएनएल पिसिबिएलको टार्गेट भन्नुभएको छ। एमएचएनएल पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 330 छ भने यसको सेकेन्ड टार्गेट चाहिँ यो पहिलाको हाई 370को लेभल है त। र अर्को छ पिसिबिएल।
पिसिबिएल चाहिँ यसले यो जोन ब्रेकआउट गर्नुपर्ने हुन्छ भोलि 300 को लेभल। 300 को लेभल ब्रेकआउट गऱ्यो भने चाहिँ यसको फर्स्ट टार्गेट भनेको चाहिँ 320 है त। अहिले यो एउटा स्ट्रङ सपोर्टकै नजिक छ, यो जोनमा 290 93मा छ। यसले चाहिँ 300 को लेभल ब्रेक गर्यो भने चाहिँ फर्स्ट टार्गेट चाहिँ 320 हुनेछ है त। र अर्को रहेको छ एसएमजेसी आरएचपिएल एनआइसिए इन्ट्री एन्ड एक्जिट भन्नुभएको छ। एसएमजेसी है त, एसएमजेसी एकदम स्ट्रङ सपोर्टमै छ। हेर्नु त यो 4-5 दिन एउटै रेन्जमा खेलिरहेको छ। तपाईँहरूले यसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। यो जोनमा 560 को लेभलतिर यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 650 राख्न सक्नुहुन्छ भने यसको सेकेन्ड टार्गेट चाहिँ 755 है त। आरएचपिएल पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो राख्न सक्नुहुन्छ 440 को लेभल र यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 500 को लेभल है त। तपाईँले यसलाई 400 देखि 420 को लेभलमा बाइको लागि हेर्न सक्नुहुन्छ है त। र अर्को छ एनआइसी एसिया। एनआइसी एसियाको चाहिँ स्ट्रङ सपोर्ट भनेको चाहिँ यो जोन छ 480 को लेभल। तपाईँले 480 500 को लेभलमा बाइको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 560 को लेभल है त। र कमेन्ट आजलाई यति नै रहेछ। र भोलिको बजार हेरौँ। यो स्पिनिङ टपको हाई जुन छ यो 2860, यसको 2860 को लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने चाहिँ एकदम राम्रो हुनेछ। भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ र तपाईँहरूलाई कुनै पनि कम्पनीको एनालाइसिस अथवा कुनै पनि सेक्टरको एनालाइसिस गर्नु छ भने चाहिँ तपाईँहरूले यो भिडियोको तल कमेन्टमा गर्न सक्नुहुनेछ र त्यो कमेन्टको रिप्लाई चाहिँ म भोलिको भिडियोमा लिएर आउनेछु है त। आजलाई यति नै, हस्त नमस्ते।